Thank you very much यहाँहरू सबलाई। स्वागत छ फिल्मी किरोमा, नेपाली चलचित्र क्षेत्रको त्यसै गरी नेपाली समसामयिक विषयमा च्वास्स चुस्स प्रहार गर्ने कार्यक्रम फिल्मी किरो। यो मेरो अगाडि माइक छ, यो माइक देख्ने बित्तिकै एउटा कुराको याद आयो मलाई। के भन्दाखेरि तपाईँ स्टेजमा कार्यक्रमहरू गर्दा हेर्नुहोस्, विशेष गरी राजनीतिक कार्यक्रम अथवा सामाजिक कार्यक्रम, गाउँका भद्र भलाद्मीलाई बोल्न दिन्छ। अनि उहाँहरू जब स्टेजमा आउनुहुन्छ अनि ठ्याक्क माइक देख्ने बित्तिकै उहाँहरू आदरणीय भनेर सम्बोधन गर्नुहुन्न। सबभन्दा पहिला के जान्छ भन्दाखेरि आयो, अब यता फर्केर आयो भनेपछि कसरी आउँछ त? कि यतै फर्केर आयो भनेर सोध्नुपर्छ। आयो, मेरो आवाज सुनिराखेको छ, कहाँबाट आउँछ आवाज? अनि त्यसपछि तपाईँको एक थरी फेरि जब कोही कोहीले फेरि यो स्ट्यान्ड माइकलाई अलिकति झ्याउ लाग्दो रहेछ नि, यसरी माइक निकाल्यो। माइक निकालिसकेपछि हात फेरि कस्तो हुन्छ भन्दाखेरि हेलो आदरणीय जनसमुदाय, अनि त्यसपछि एकछिन जोस चढ्दो रहेछ क्या। जोस चढ्ने बित्तिकै के हुन्छ भन्दाखेरि यहाँहरूलाई माइक यता पुगिसकेको हुन्छ। अनि कहाँबाट आउँछ साउन्ड? एउटा सानो इक्जाम्पल मात्रै प्रस्तुत गरेको। म आज फिल्मी किरोमा कुराकानी गर्दैछु यो गाडी सम्बन्धी। सामाजिक सञ्जालमा जताततै अहिले यो गाडीको बारेमा ठुलो बहस भइरहेको छ। सङ्घीयता भनेको छ, प्रदेश छुट्टाएको छ, त्यसपछि मुख्यमन्त्रीहरू मन्त्री छन् यति धेरै, अनि मुख्यमन्त्रीहरूले महँगो गाडी चढ्ने। खास गरिकन गण्डकी प्रदेशको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले एकदमै 2.5 करोडको ल्यान्ड क्रुजर चढे भन्ने विषयमा पुरा भइरहेको छ। यसो सोचे बिचरा त्यत्रो दुःख गरेर चुनावमा त्यत्रो खर्च गरेर मन्त्री हुनु पाएको छ, यसो 2-2.5 करोडको गाडी त चढ्नै पर्यो। यो 2-2.5 करोडको गाडी चढेको कारण के हो भन्दाखेरि गाडी नै महँगो भएर हो कि। यदि गाडी सस्तो भएको भए उहाँहरूले त्यत्रो महँगो गाडी चढ्नुहुन्थेन। के नियम बनाइदिनु पर्यो? हरेक मुख्यमन्त्रीहरू हरेक मन्त्रीहरू साइकलमा हिँड्नुपर्ने, त्यति हो भने जहाँ अब 50-60 हजारभन्दा बढी खर्चै हुन्थेन। फेरि चुनावको बेलामा मासु र भातको भरमा पुरा गयो होइन, केटाहरू पनि पुरा युवा के, फेरि को उठिरहेछ भन्ने मतलब छैन। कति यार हजारको तेल दिन्छ अरे नि त एक दिनको, ओ हो र हजारको तेल 200को खर्च हुन्छ, 800 त बच्छ यार, त्यसमा जाउँ भनेर पुरा चुनावमा गइराखेको हुन्छ। अनि त्यसपछि गरेन भनेर भन्न पनि नसुहाउने स्थिति। ठिक छ, यही विषयमा मैले हाम्रो प्रधानमन्त्रीज्यूलाई प्रश्न गरेको थिएँ, यो जनताले चुनेको जनप्रतिनिधिले यस्तो महँगो गाडी चढ्न सुहाउँछ? अनि उहाँले भन्नुभयो
होइन, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? होइन, जनताले चुनेको जनप्रतिनिधिले गाडी नचढे कि तपाईँले चढ्ने? तपाईँले व्यक्तिगत रूपमा चढ्न त पैसा पनि हुनु पर्यो नि। फेरि अर्को कुरो, हामीले चाहिँ अहिले जनतालाई त्यति धेरै ट्याक्सको भार लगाइरहेको छौँ। 1000 रुपियाँ कमाउँदा पनि ट्याक्स, 500 रुपियाँ कमाउँदा पनि ट्याक्स। अब त्यत्रो ट्याक्सको पैसा जम्मा गरेर के गर्ने? अब बाटोमा खर्च गरौँ, 2-4 महिनामा पिच भत्किहाल्छ। अब त्यस्तोमा के लगानी गर्ने? अब अस्पतालमा लगानी गरौँ, सरकारी अस्पताल भनेर हेला गरेर कोही पनि जाँदैन, अब त्यसमा पनि लगानी गर्ने कुरो भएन। अब बाँकी रहेको पैसा भनेको त यो जनतालाई गाडी चढ्नलाई हो। मलाई पनि के लाग्छ भन्दाखेरि अझै कुरो, हाम्रो हरेक प्रदेशका मुख्यमन्त्रीहरूलाई मैले चाँडै नै एउटा एउटा हेलिकप्टरको व्यवस्था गर्ने विचार गरेको छु। यो भएपछि अन्तर्राष्ट्रिय स्तरमै हाम्रो छवि ठुलो हुन्छ। फेरि छवि भन्नाले शिल्पाका पूर्व बुढा छवि भन्न खोज्या होइन, अन्तर्राष्ट्रिय स्तरमै छवि कसरी ठुलो हुन्छ भन्दाखेरि होइन, यो नेपाल भन्ने देशमा त मुख्यमन्त्रीहरू हेलिकप्टर नै चढ्दा रहेछन्, निजी हेलिकप्टर, अनि सामान्य मन्त्रीहरू 2.5-3 करोडको गाडी चढ्दा रहेछन् भनेर यो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देशको नाम जानु भनेको के चानेचुने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो गाडी चढे गाडी चढे भनेर चाहिँ तपाईँहरू भन्न नआउनुहोस्। बरु मुख्यमन्त्रीहरूले गाडी चढेन भने चाहिँ हामीले कम्प्लेन गर्न आउनुहोस्। धन्यवाद।
यस्तो छ, अनि फेरि अहिले अर्को एउटा ताजा भनेको कमरेड प्रचण्डले चाहिँ पुरा बोलिदिनु भएछ, म हिंसक होइन, हो म विद्रोही नेता थिएँ तर म हिंसक होइन। यो सुन्दाखेरि वाक्य सुन्दा पनि हाँसो लाग्ने कि त्यो 17,000 जनाको बलिदानको याद आउने कि हिंसक होइन अरे। फेरि यसो विचार गर्दा होइन कि उहाँ एउटा माध्यम मात्रै हो कि रिमोट कन्ट्रोल अन्धै छ कि त्यो पनि हुनसक्छ भन्ने कुरा पनि आइराखेको छ। अनि अहिलेसम्म मैले कसैलाई लपेटो हानेको पनि छैन, लपेटो खाएको पनि छैन पनि भन्नुभयो। त्यो कुरा चाहिँ मैले अब हो कि होइन भन्ने हिसाबले उहाँसँगै सोधौँ त उहाँले के भन्नुहुन्छ भनेर गएर सोधेको, उहाँले उत्तर यसरी दिनुभयो, मैले निश्चित रूपमा खासमा भन्ने हो भने म बुद्ध पछिको दोस्रो अवतार हो जस्तो लाग्छ। भनाइको मतलब दोस्रो बुद्ध भनेको म यो हिंसा भनेको मैले अहिलेसम्म देखेको पनि छैन, जानेको पनि छैन। र जहाँसम्म लाग्यो लपेटोको कुरो, मैले खासमा अरूलाई लपेटो हानेको पनि छैन, खाएको पनि छैन भन्दाखेरि एकचोटि एउटा कार्यक्रममा एकजना कार्यकर्ताले गालामा हाने भन्ने कुरो आइराखेको छ। यसमा मैले धेरै स्पष्टीकरण दिनुपर्छ जस्तो लाग्दैन। किन भन्दाखेरि वास्तवमा म हिंसक नभएको हुनाले मैले अहिलेसम्म एउटा लामखुट्टे पनि मारेको छैन। र त्यो बेलामा के भयो भन्दाखेरि स्टेजमा मेरो गालामा एउटा लामखुट्टेले मलाई टोकिराखेको थियो। त्यही बेलामा उहाँ कार्यकर्ताले देख्नु भएछ। त्यसपछि असह्य भएर उहाँले मच्छर मार्न भनेर, लामखुट्टे मार्न भनेर मेरो गालामा हान्दाखेरि लामखुट्टे उडेर जानु, मेरो गालामा झापड लाग्नु भएको। यसलाई तपाईँले यसरी बुझिदिनु होला भन्ने मेरो अनुरोध छ। ल हेर्नुहोस्, भनिसकेपछि हामी जनता त बेकुफ नै रहेछौँ नि। पुरै नबुझिकन समाचार हेरेको भरमा, समाचार सुनेको भरमा हामीले हाम्रा महान नेताहरूलाई गाली गर्छौँ। त्यसकारण गाली गर्न आजदेखि बन्द गरौँ। बरु चाहिँ तपाईँहरूले प्यान कार्ड बनाउनु भएको छैन, सरकारलाई ट्याक्स तिर्नुपर्ने बाँकी छ भने ट्याक्स चाहिँ तिर्नुहोस्। फेरि ट्याक्स तिरिसकेपछि फेरि बाटो बनेन, बिजुली आएन, विकास भएन, अस्पताल बनेन, स्कुल बनेन भन्ने कुरा चाहिँ गर्दै नगर्नुहोस्। के कसो?